आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। र हामीले अहिले नेपाल सरकारले हिजो बेलुकाबाट जुन खालको नेपालको आधिकारिक नक्सा जुन पहिलाको थियो त्यसलाई परिवर्तन गरेर अहिले नयाँ नक्सा निकालेको हामी सबैलाई विदितै छ। र अब त्यसैको बारेमा एकजना व्यक्तित्वलाई मैले त्यो त्यहाँको वस्तुस्थितिको बारेमा, विशेष गरेर दार्चुलाको वस्तुस्थितिको बारेमा प्रष्ट धेरै ज्ञान भएको व्यक्तिहरू के अरे व्यक्तित्वबाट यहाँहरूलाई त्यहाँको जानकारीको बारेमा के हो त्यहाँको वस्तुस्थिति पूर्ण जानकारीको लागि म यहाँहरूलाई सम्पर्कमा ल्याउँदैछु। र त्योभन्दा पहिला उहाँको बारेमा बताउनुभन्दा पहिला मैले यो मिथिला नेपाल टेलिभिजन हाम्रो मुख्य उद्देश्य भनेकै सबैको लागि र सधैँको लागि हो र यसले उत्तरमा हिमाल, दक्षिणमा तराई, पूर्वमा मेची र पश्चिममा महाकालीको साझा थलो बनाएको छ। र त्यति मात्रै होइन, मिथिला नेपाल टेलिभिजन भनेको मिथिला र नेपाललाई समायोजन गर्ने, मिथिला र नेपालको संस्कार र संस्कृति जो छ त्यसलाई घुलमिल गराउने काम पनि मिथिला नेपाल टेलिभिजनले गर्नेछ र यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मिथिला बिनाको नेपाल र नेपालसँगै मिथिला जुन खालको एउटा महत्त्व छ त्यो महत्त्वलाई सधैँभरि कायम राख्नको लागि मिथिला नेपालले टेलिभिजनले सदैव यसरी नै आफूले पहल कदमी गर्नेछ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब मैले जुन हिजोबाट मन्त्री परिषद, नेपालको मन्त्री परिषदले जुन खालको एउटा निर्णय गरेर नेपालको आधिकारिक नक्सा पहिलाको नक्सालाई बदलेर एउटा आधिकारिक नक्सा निकालेको छ र त्यो नक्सामा यो कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायतको जुन भाग छ 310 वर्ग किलोमिटर जुन जोडिएको छ र हिजो भएको जुन हाम्रो क्षेत्रफल हो 1,47,181, अहिले त्यो बढेर 1,41,490 वर्ग किलोमिटर भएको छ र यो हाम्रो आजको गौरवको दिन पनि हो। यसै गौरवको परिप्रेक्ष्यमा रहेर एकजना व्यक्तित्वसँग हामी प्रत्यक्ष यो संवाद गर्न लागिराखेका छौँ र यो संवादलाई हामीले फेसबुकबाट पनि यो लाइभ गइरहेको छ, यहाँहरूले हेरिदिनको लागि मैले आग्रह गरेँ। मिथिला नेपाल टेलिभिजन मार्फत पनि यो लाइभ गइरहेको छ। वस्तुस्थिति के हो र उहाँले के जानकारी गराउनुहुन्छ र उहाँले त्यसको लागि के त्याग गर्नुभएको छ भन्ने कुरो चाहिँ नि हामीले यो जानकारी लिनुभन्दा पहिला म यहाँहरूलाई के जानकारी गराउँछु भने वीरबहादुर ठगुन्ना भनेको पूर्व जिल्ला उपसभापति पनि हुनुहुन्थ्यो र उहाँलाई मैले उहाँले के गर्नुभएको छ भने 2048 साल चैत्र 30 गते दार्चुलामा यो जननेता मदन भण्डारी पुग्नु भएको थियो र उहाँसँगै त्यति बेला के अरे नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमालेको जुन कर्णाली अञ्चल इन्चार्ज चाहिँ विष्णु पौडेल पनि हुनुहुन्थ्यो, जुन उहाँको भनाइ अनुसार। र त्यति बेला अब जुन यो नेपालको नक्साको बारेमा धेरै कुराहरू उठेको बेलामा वीरबहादुर ठगुन्ना जोग्राफीको भूगोलको अर्थात् जोग्राफीको पनि एउटा के अरे ज्ञाता भएको हुनाले तत्कालिक समयमा मदन भण्डारीले त्यतिकै हामीले गएर यो कुरा गर्न मिल्दैन, त्यसको वस्तुस्थिति बुझेको र तपाईँ चाहिँ नि भूगोलको विद्यार्थी, जोग्राफीको विद्यार्थी एउटा भएको हुनाले यसको बारेमा तथ्य सत्य कुरा के हो तपाईँले चाहिँ यसको बारेमा त्यो लिएर आउनु पर्यो र अनि यसलाई बल्ल हामीले चाहिँ सदनमा विषयवस्तु बनाउला भनेर उहाँले अराएपछि अनि उहाँले चाहिँ नि वीरबहादुर ठगुन्नाले त्यो कार्यमा चाहिँ नि अहोरात खट्नुभयो र 2048 सालमा उहाँले त्यो त्यहाँको अध्ययन पछाडि उहाँले ल्याएर मङ्सिरमा 2049 मङ्सिरमा जुन उहाँले त्यो नक्साको बारेमा अध्ययन गरिसकेपछि ल्याएर उहाँले अध्ययन गरेर तयार गरेको चाहिँ नक्सालाई उहाँले मदन भण्डारीलाई दिनुभयो र मदन भण्डारीले 2049 चैत्र 24 गते सदनमा त्यो कुराहरू उठाउनुभयो र त्यही बेलादेखिबाट यो चाहिँ यसले जुन खालको अहिले एउटा राष्ट्रिय महत्त्व जुन नेपालको सीमा कालापानी लिपुलेख र लिम्पियाधुरासम्म हो भनेर आधिकारिक रूपमा सदनमा उठ्न थालेको त्यहाँबाट हो भनेर उहाँले वीरबहादुर ठगुन्ना सरले यो कुरा हामीलाई बताउनु भएको पनि छ। अब के रहेछ, कम्तीमा पनि वीरबहादुर ठगुन्ना सर मार्फत नै यो कुरा चाहिँ जानकारी अझै लिन पाइयो भनेदेखि यसले सत्य तथ्य वास्तवमा चाहिँ उहाँले नै बताउनु होला। र अब म उहाँसँगै जोडिँदैछु र मैले यस कार्यक्रममा वीरबहादुर ठगुन्ना सरलाई हार्दिक स्वागत गर्न चाहन्छु सर।
धन्यवाद सर। हजुरलाई
धन्यवाद सर। अब उहाँ हाम्रो वीरबहादुर ठगुन्ना सर यसमा जोडिन आइसक्नु भएको छ र अब मैले उहाँसँग एउटा प्रश्न राखेँ। वास्तवमा अहिले जुन हिजो बेलुकादेखि मन्त्री परिषदले जुन खालको डिसिजन गरेर एउटा आधिकारिक अर्को नक्सा निकालेको छ र त्यसको बारेमा यहाँलाई धेरै कुराहरू जानकारी भएको हुनाले वास्तवमा वास्तविक स्थिति के हो र यहाँले कसरी बुझ्नु भएको छ अलिक प्रष्ट रूपमा राखिदिनुहोस् न वीरबहादुर सर।
धन्यवाद सर। सर्वप्रथम त म नेपाल सरकारलाई यो नक्सा जुन अहिले तुच्चे नक्सा कोटी नाभी गुन्जी सहित लिम्पियाधुरा सहितको थप गरेर जुन तुच्चे नक्सा अहिले सार्वजनिक गरेको छ, त्यो नक्सा सार्वजनिक गरेकोमा त्यो अहिलेको वर्तमान नेपाल सरकार, वर्तमान केपी ओली नेतृत्वको सरकारलाई हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। र यो सरकारले नेपाली जनता, खास गरेर दार्चुलावासी जनताको एउटा पीडामा ठुलो मलम लाउने काम गरेको छ। त्यस अर्थमा हामी सम्पूर्ण दार्चुलाली जनताहरूको तर्फबाट, सिङ्गो राष्ट्रको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट सर्वप्रथम कुनै पार्टीको प्रमुखको हैसियतले म त्यहाँ भ्रमण गरेर मैले दिएकै त्यो टुच्चे नक्सा, मैले पेस गरेकै टुच्चे नक्सा अहिले राष्ट्रिय एजेन्डा बन्यो, राष्ट्रिय नक्सा बन्यो। त्यस अर्थमा म सरकारप्रति बहुत आभार व्यक्त गर्न चाहन्छु। म हर्ष विभोर पनि भएको छु र म आफूलाई मेरो राजनैतिक जीवन सफल भएको म अर्थमा मैले बुझेको छु। र यसको प्रसङ्ग 2048 सालको तपाईँले उठाउनुभयो, हाम्रो कमरेड मदन भण्डारी, अहिलेको तपाईँले कर्णालीको भन्नुभयो, कर्णालीको होइन महाकालीको अञ्चल इन्चार्ज पनि, केन्द्रीय सदस्य पनि हाम्रो कमरेड विष्णु पौडेल अहिलेको वर्तमान महासचिव पनि हुनुहुन्थ्यो र तत्कालीन हाम्रो केन्द्रीय कमिटी सदस्य पनि राष्ट्रिय सभाको सांसद पनि हुनुहुन्थ्यो प्रेमसिंह धामी। उहाँहरूको सुदूरपश्चिमको भ्रमण सम्पन्न भएको दिन 48 साल चैत 30 गतेको दिन साँझ हामी दार्चुलामा मेरो कोठामा डेरामा बेलुकी बसेर त्यो कालापानी, जुन कालापानी अहिले होइन, म विद्यार्थी हुँदाखेरि 2031 सालदेखि नै कालापानी दुखेको छ भनेर गीत गाउँछौँ। 35-36को आन्दोलनमा त त्यसको एउटा विषय नै बनेको थियो। त्यो कालापानी सुस्ता महेशको कालापानीका कुराहरू विभिन्न ढङ्गले उठिरहेका थिए र 2031 सालमा सिक्किम, भारतले सिक्किममाथि कब्जा गर्दाखेरि हामीहरूले विद्यार्थीहरूले पोखरामा पिएन क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरू, खास गरेर अहिले जिउँदै हुनुहुन्छ डबल बिसी, रामप्रसाद शर्मा, इन्द्र श्रेष्ठ, कमल मल्ल, कृष्ण रिजाल, हामीहरूले उतिखेर सोभियोको हिसाबले, अब सोभियो भन्दा पनि उतिखेरको पार्टी हाम्रो के अरे पुष्पलालको पार्टी थियो, त्यो पार्टीको नेतृत्वमा हामीले राष्ट्रको जुलुस गरेर पेन्सन क्याम्प हेर्ने काम पनि गरेका थियौँ। त्यही बेलादेखि कालापानीको इस्यु उठेको थियो। त्यो इस्यु उठ्दा उठ्दै 35-36को आन्दोलनमा तर्कै रूपमा उठाएको थियो र मेरो रगरगमा त्यो कालापानी बसेको थियो। अनि त्यसपछि बिचको केही समयमा जागिरमा रहेको अवस्था, हाई स्कुल हेडमास्टरमा 14 वर्ष भयो। त्यसपछि पार्टीले मलाई 48 सालको उम्मेदवार बनाइसकेपछि, दार्चुलाको सांसदको उम्मेदवार भइसकेपछि मैले त्यो क्षेत्रको भ्रमण गरेर आफैले पनि त्यो नक्सा ल्याउनुपर्छ भन्ने मान्यता थियो। तर कमरेड मदन भण्डारी र वर्तमान महासचिव विष्णु पौडेल उहाँहरूले मलाई तपाईँ त्यहाँ जानुहोस्, तपाईँ जोग्राफीको विद्यार्थी हो, तपाईँ त्यहाँ जानुहोस्, हामीले सबै कुरा उठाउने कुरो हुँदैन। अहिले गिरिजाप्रसाद कोइरालाको सरकार आक्रामक रूपमा आएको छ, हामीले जेन तेन कुरा उठाएर लटपटो कुरा उठाएर संसदमा फेल खाने कुरा हुँदैन, हामीले पेस गरेको कुरा पार लाउने ढङ्गले कुरा पेस गर्नुपर्छ भनेर मदन कमरेडले भन्नुभयो भने म पनि त्यहाँ गएँ। त्यो जाने कुरामा त्यही दिनमा फेरि स्थानीय निकायको निर्वाचनको घोषणा भयो। स्थानीय निर्वाचनको घोषणा भइसकेपछि हामी वैशाख जेठसम्म स्थानीय निकायमा लाग्यौँ। म पनि फेरि 48मा मान्यको सांसदको उम्मेदवार भए पनि पराजित भयो। हामी सम्मानजनक मत लिएर पराजित भएको। पार्टी स्थापना पहिले, पार्टी स्थापना पछि गरेर उम्मेदवार घोषणा पछि गरे। हामीले जित्नको लागि होइन, कमसेकम पार्टी प्रचारको लागि उम्मेदवार दिएका छौँ। 49मा म जिल्ला विकास समितिको सदस्यको हैसियतले निर्वाचित भएर निर्वाचित भएको पहिलो जीविसको बैठकबाट पञ्चायत कालका योजनाहरू निरीक्षण गर्ने भन्ने निर्णय गरेपछि मैले त्यही क्षेत्रका योजनाहरू हेर्न जाने भनेर मेरो नेतृत्वको एउटा टिम सहित म गएको थिएँ।
अब यहाँले जुन कुरा भन्नुभयो, अब मलाई अलिकति जिज्ञासा के लाग्यो भन्दाखेरिमा, जस्तै वीरबहादुर सर, तपाईँ विशेष गरेर कालापानी, लिपुलेक र लिम्पियाधुरासम्मै त्यो बेलामा चाहिँ नि पुग्नु भएको थियो।
होइन, सुन्नुहोस्, अब त्यो अलि धेरै मान्छेहरू अहिले पनि भ्रममा छन्। धेरै मान्छेहरू लिपुलेकलाई त्रिदेशीय बिन्दु भन्छन्, हामी लिपुलेक पुग्यौँ भन्छन्, यो जिरो त्यो एक नम्बर पिलरमा पुग्यौँ, हामी बोर्डरमा पुग्यौँ भन्छन्, हामी कालापानी पुग्यौँ भन्छन्। ती सबै कुराहरू भइरहेका छन्। हेर्नुहोस् है, त्यहाँ भन्ने कुराहरू अहिलेको कालापानी जुन छ त्यो कालापानी नक्कली कालापानी हो, त्यो कालापानी नै होइन। त्यो कालापानी भनेको त तुलसी न्युराङ हो। माथिबाट आउने जुन लिपु खोला छ त्यो लिपु खोलालाई समेत मोडेर त्यो दायाँतिर लाएर त्यसलाई कालापानी भनेर सानो तुरतुरेहरूलाई बनाएको छ। त्यो कालापानी भन्ने नक्कली हो। त्यो के अरे काली मन्दिर पनि नक्कली हो र त्यहाँ के अरे बनाएको के अरे कालापानीको मुहान पनि नक्कली हो। हेर्नुहोस्, कालापानी नै नक्कली हो। त्यहाँसम्म त्यो नक्कली कालापानीसम्म त म पुगेँ, हामी पुगेका छौँ। त्यहाँ आइटिबिपी क्याम्प छ, इन्डो टिबेटन बोर्डर पुलिसको क्याम्प छ, त्यहाँ गयौँ हामी। त्यहाँ गइसकेपछि त्यहाँभित्र जान दिएन, बाहिर आउँदाखेरि रुको, अघि बढो, मत बढो भनेर भन्यो। त्यसपछि गइसकेपछि हामी भित्र एकछिन पर्ख्यौँ। पर्खिसकेपछि एकजना आएर सोधेर गए। हाम्रो परिचय सोधेपछि एकजना इमिग्रेसन अफिसर कुन बसेडा थरको, पिठौरागढ सिमलगढको बसेडा थरको इमिग्रेसन अफिसर आउनुभयो हामीलाई। म जीविसको सदस्य हुँ भनेर परिचय दिएपछि त्यसले राम्रो रेस्पेक्ट गरिरहेको थियो जीविस सदस्य। अनि पार्टीको सचिव, जिल्ला सचिव भनेपछि त्यसले वास्ता गरेन। पार्टी सचिव त त्यसको उसमा सानो, अनि जीविस जिडिसीका मेम्बर हौँ भने welcome भनेर स्वागत गर्यो। अनि पछि हामी कुराकानी गऱ्यौँ। ती मान्छेहरूसँग कुरा राख्दाखेरि हामीले धेरैसँग कुरा राखेका थियौँ। वास्तवमा ये तो नक्कली काला पानी है, ये कहाँ का काला पानी, काला पानी दिखाइए तो हमको, यहाँ का पानी काला कहाँ है भनेर भनेपछि अकमकायो। काला पानी तो उधर है ना, कुर्ती से ऊपर, अब ये कहाँ का काला पानी है भनेर भनेपछि भनेको त है, मगर हमको यहीं बैठने को कहा गया है, सो यही काला पानी है भन्छ। यही ढाक से ऊपर नेपाल इन्डो नेपाल का बोर्डर है भन्छ। त्यो माथिपट्टिको आउने त्यो पङ्ख खोला जुन अहिले उनले महाकाली त्यहाँबाट पङ्ख खोलाबाट अगाडि महाकाली भन्छ, माथितिर पङ्ख खोला के अरे
अब मैले सरसँग के कुरा अलिकति बढी
यहाँनिर अलिकति उ गरेँ त्यो हो कालापानीको अहिलेको नक्कली कालापानी।
हजुर।
त्यसबाट उतातिर कुटी नाभि गुन्जी, गुन्जीपछि नाभि, नाभिपछि कुटी, कुटीपछि त्यो अहिलेको लिम्पियाधुरा, त्यहाँसम्म कुनै पनि नेपाली पुगेको छैन। हाम्रा बुवा बाजेहरू दाजुहरू जो भेडा बाख्रा चलाउँथे, जो व्यापार गर्न जान्थे, पहिले पुगेका छन्। 1961 पछि उसले त्यहाँ क्याम्प राखेको छ, त्यहाँ नोटिफाइड एरिया घोषणा गरेको छ र त्यहाँ कोही पनि जान पाउँदैन। तपाईँले भनेको त्यो 300 चान्चुन एक्ज्याक्ट त हो कि होइन, किनभने हाम्रो सर्वे पनि छैन। उसैले कसैले दिएको आधारमा 372, कसैले भने 370 50 र 310देखि 70 बिचको त्यो क्षेत्रफल वर्ग किलोमिटर क्षेत्रमा कुनै पनि नेपाली गएको छैन, जान सकेको छैन।
अब मैले यहाँको बुझाइमा जुन अहिले जुन जुन ठाउँलाई कालापानी भनिएको छ त्यो कालापानी चाहिँ नि होइन, त्यो नक्कली कालापानी हो। वास्तवमा त्यहाँ त्यसो हो भने सक्कली कालापानी भनेको त्योभन्दा पनि अझै पर छ भन्ने यहाँको आशय हो।
एकदमै त्योभन्दा त अझ 15-20 किलोमिटर पश्चिम, सिधै सिधै पश्चिम हो, उत्तर पनि होइन, उत्तर पश्चिम भन्दा सिधै पश्चिम छ। त्यो चुच्चे नक्साको ठ्याक्कै बिचतिर बिच चौतिर त्यो पर्छ, त्योभन्दा माथि फेरि जोलिङकाङ हिमाल पर्छ। अहिले त्यसलाई हामीले लिम्पियाधुरा भन्छौँ। जोलिङकाङ हिमालमै पर्ने लिम्पियाधुरा हो। त्योभन्दा यता डाबै मैदान छ, त्यहाँ त बाटो सिस्टममा व्यापार हुन्थ्यो। पहिले चाइनिजहरू आउँथे, हाम्रा यहाँका भेडा बाख्रा चालकहरू र तिङ्कर छाँगुरका जनताहरू पनि त्यहाँ गएर व्यापार गर्थे। चाइनिजहरूसँग हामीले खाद्यान्न लाने, उनीहरूले उन र नुन दिने, साट्ने काम हुन्थ्यो। हेर्नु, त्यो जोलिङकाङ हिमालमा रहेको डाबै मैदानमा त्यस्तो काम हुन्थ्यो।
हजुर।
कहिले कहिले ढिलो भयो भने उनीहरू तल कुटीसम्म पनि आउँथे, निकुर्चो मन्डीसम्म पनि आउँथे। छिटो भयो भने उनीहरू माथि नै पनि पुग्थे। हेर्नुहोस्, त्यस्तो हुन्थ्यो। त्यो क्षेत्र त 2017 साल 16 साल कहिले होला मलाई थाहा भएन एक्ज्याक्ट, 1961देखि बन्द छ, त्यहाँ कोही पनि जान पाउँदैन। हाम्रा पहिलेका दाजुहरू पनि कालापानी भएर अहिलेको जो बाटो बनायो इन्डियाले, त्यो बाटोबाट हाम्रा पुर्खाहरू, हाम्रा दाजुहरू, के अरे काका बुवाहरू पनि भेडा बाख्रा लगेर व्यापारमा जाने गर्थे त्यहाँ बाटो।
भनेपछि यहाँको आशय मैले तिनवटा कुरामा चाहिने यहाँसँग चाहिने अलिकति त्यहाँको वस्तुस्थिति बुझेको नाताले तिनवटा कुरामा म यहाँसँग अलिकति क्लियर हुन खोजेँ। नम्बर 1, अहिले जुन भारतले बाटो बनाएर उद्घाटन गर्यो भन्ने ठाउँमा त्यहाँ पहिला मानव हिँड्ने, मान्छे हिँड्ने पहिले बाटो थियो भन्ने आशय हो कि एउटा कुरो।
हो,
अनि एकैछिन है सर, एकैछिन यो आशय हो कि एउटा त्यही बाटोबाट चाइनिजहरू आते जाते गर्थे भन्ने यहाँको आशय हो कि एउटा कुरो।
त्यही बाटोबाट पहिले त यो बाटो लिम्पियाधुराको बाटोबाट पहिले सुरुमा चल्थे। त्यसपछि त्यो लिम्पियाधुराको बाटो अलिक विकट भएको हुनाले उताबाट उनीहरू चाहिँ लिम्पियाधुराको बाटो चोइस गर्थे। हाम्राहरूले यताबाट गरेर यताबाट जानुपर्छ भने हाम्राहरूको जोड यता रहेपछि कुटी नाभिका मान्छेहरू उतैबाट लिम्पियाधुराबाट व्यापार गर्थे। अनि तिङ्कर र छाँगुरका मान्छेहरू र अरू मार्माका क्षेत्रका जनताहरू यता यो अहिलेको नक्कली कालापानी हुँदै लिपुलेकबाट व्यापार गर्थे। लिपुलेक लगभग त्यो लिम्पियाधुराको पासभन्दा लिपुलेक पास 50 500 मिटर कम उचाइमा छ।
भनेपछि त्यो ठाउँमा पहिला पूर्ण रूपमा नेपाली वासी र नेपाली भाषीहरू नै बस्थे भन्ने यहाँको आशय हो।
त्यो बाटोबाट व्यापार गर्ने सम्पूर्ण जाने भनेको नेपालीको। अब अहिलेको तिङ्कर छाँगुरका मान्छेहरू पनि ब्यास गाउँपालिकाको वडा नम्बर 1 का जनताहरू पनि त्यही बाटो जान्थे। र शेष हाम्रो मार्मा क्षेत्रका दु मार्माका के अरे व्यापारीहरूको पनि बाटो त्यो थियो। तिब्बत तग्लाकोट जाने, त्यहाँ उन र नुन साट्ने र खाद्यान्नसँग उन नुन साट्ने, व्यापार गर्ने आउने, अनि त्यो कैलाश मानसरोवर घुम्ने तीर्थयात्री भने त्यो बाटो जाने गर्थे। तर 2061 पछि त्यो बाटो पनि बन्द गरिदिएर अहिले हाम्रो तिङ्करको बाटो छ, यतापट्टिबाट अझ पूर्वबाट तिङ्कर खोला आउँदै जाने बाटो छ। त्यो बाटो बनिसकेपछि हाम्रो त सजिलै बाटो हो। तर त्यो जुन बाटो हो त्यो बोर्डरको बाटो उनीहरूले पहिलेको नक्सामा जुन पुरानो हाम्रो नक्सा छ, अहिलेको संविधानको नक्सा भनेको त्यो कालापानी पनि त्यो संविधानको नक्सामा छ र तिङ्कर अहिलेको लिपुलेक पनि त्यो नक्सामा छ। हेर्नु, अब यो यसरी भ्रममा पर्नु हुँदैन कि यो नक्सामा यो छ, त्यो विवादित भनेर घेरा राखिएको छ, पहेँलो कलर लागेको छ, तर त्यो नक्सामा हाम्रो नेपालको नक्सामा त्यो अहिलेको नक्कली कालापानी र लिपुलेक उसले बनाएको लिपुलेक हाम्रो नक्सामा छ, अहिले छ।
ए
र अहिले हिजो सार्वजनिक भएको नक्सा भनेको त थप त्योभन्दा उतातिर गुन्जी, नाबी, कोटी यो तिनवटा गाउँ हो, ब्यास गाउँ, ब्यासका पुरानो ब्यास गरेका तिनवटा गाउँ, त्यसपछि यो तिनवटा त ठुलै गाउँहरू भए। अनि त्यसपछि कोटीपछि जोलिङगाङ हिमालमा पर्ने हाम्रो लिम्पियाधुरा, लिम्पियाधुरा नै हाम्रो त्रिदेशीय बिन्दु पनि हो। वास्तविक हाम्रो चाइना, नेपाल र इन्डियाको त्रिदेशीय बिन्दु लिम्पियाधुरा हो। धेरै जसो हाम्रा अलाल बुजुर्गहरूले, हाम्रा नेपाली विद्वानहरूले भन्छन् लिपुलेकमा त्रिदेशीय बिन्दु, लिपुलेकमा त्रिदेशीय बिन्दु भन्ने हो भने अहिलेको नक्सा पनि गलत।
ठिक छ,
हामीले दाबी गरेको इन्डियालाई के अरे गाली गर्नुको पनि कुनै अर्थ हुँदैन।
होइन, अहिलेको भनाइ चाहिँ नि के छ भन्दाखेरिमा त्रिदेशीय बिन्दु लिपुलेक होइन कि लिम्पियाधुरा नै हो र अहिले चाहिँ नि नेपालले पेश गरेको जुन नयाँ नक्सा छ त्यो नयाँ नक्सालाई पनि लिम्पियाधुरा नै त्रिदेशीय बिन्दु हो भन्ने खालका कुराहरू चाहिँ नि उठेकै छन्। त्यही अनुसारको हाम्रो आफ्नो दावा पनि छ। अब मैले यहाँलाई अर्को के चाहिँ नि बुझ्न खोजेँ भने जस्तै हिजो बेलुका त्यहाँको वस्तुस्थिति यहाँले जानकारी गराउनु नै भयो र त्यहाँको बारेमा यहाँले राम्रोसँग बुझेको कुराहरू पनि बुझियो नै, तर जुन त्यो एउटा कुरो कति छ कति छ भन्ने हिसाबले एउटा त्यो शङ्का मेटाउन म खोज्छु र अर्को यदि जुन त्यो कुटी गुन्जी के अरे कुटी गुन्जी गर्बेङ लगायतको जुन त्यो ठाउँ छ अथवा लिम्पियाधुरा, यदि त्यो चाहिँ नि अहिले भारतले अतिक्रमण नगरेर त्यहाँ भारतीयहरू नबसेको भए अहिले पनि ब्यास नगर के अरे गाउँपालिकामा नै हुन्थ्यो हो सर?
एकदम एकदम एकदम। त्यो त राणा शासनकालमा इन्डियामा ब्रिटिस हुँदाखेरि, अझ जेबी टासिनभन्दा पहिले, इन्डियामा जेबी टासिनले नक्सा पेस गर्नुभन्दा पहिले त्यहाँ राणा शासनकालमा ब्यास गाउँपालिकाका ब्यास गाउँका जिम्मेदारहरूलाई, मुखियाहरूलाई राणाहरूले दिएको सनद पत्र छ अरे। त्यो सनद पत्रमा के भनेको छ भने 5वटा गाउँ कुटी, नाबी, गुन्जी, तिङ्कर, छाङ्गुर, त्यो 5वटा गाउँको शुद्ध उठाएर टिरो उठाएर खानु तिमीले भनेर दिएको सनद पत्र छ हामीसँग भन्ने मान्छेहरूले जिउँदै हुनुहुन्छ हेर्नुहोस्, ब्यासका मान्छेहरू।
हजुर हजुर।
तर अब नेपालको लागि यो उसको त्यो 70 सालपछि भनौँ न, नेपालको सरकारले त्यतातिर ध्यान दिने कुरै भएन। अब नेपालमा राजनीतिक परिवर्तन भयो, त्यो परिवर्तनको केही ऊ पनि हुनसक्छ। राजा महेन्द्रलाई कुनै ढङ्गले इन्डियाले केही भनौँ न, तपाईँ राजा महेन्द्रले कु गरेपछि इन्डियाको समर्थन नपायो भने म त फेल हुन्छु कि भन्ने चिन्ता पनि थियो होला। महेन्द्रले पनि उतिखेर चुप लाग्नु पर्ने स्थिति किन आयो? अझै चाइनाबाट ऊ लखेटिएको अवस्था, चाइनाबाट इन्डिया डिफेन्स भएको हो नि उतिखेर त लखेटिएको अवस्था, अनि त्यहाँ उसले बस्ने क्याम्प पाएन। अनि त्यहाँ नेपालतिरको हाम्रो त्यो अहिलेको नक्कली कालापानीमा आएर बसेर अनि त्यहीँ क्याम्प जमायो, उसको चाहिने क्याम्प हो। त्यहाँबाट सामरिक महत्त्वको हिसाबले नजिकै अब 14-15 किलोमिटरमा लिपुलेक आइहाल्छ, लिपुलेकबाट पास गर्न पनि सजिलो, चाइना हान्न पनि सजिलो, अनि आफ्नो क्याम्प पनि सुरक्षित हुने हिसाबले पहिले सामरिकै हिसाबले यो राख्यो। अहिले अब व्यापारिक हिसाबले पनि, पर्यटकीय हिसाबले पनि, अब अरू अरू सबै हिसाबले, आर्थिक राजनैतिक सम्पूर्ण हिसाबले त्यो साह्रै सामरिक महत्त्वको विषय छ। इन्डियासँग अब नेपाल सरकारले नक्सा सार्वजनिक गर्यो, धेरै धेरै धन्यवाद छ। सबभन्दा खुसी व्यक्ति त यो राष्ट्रको म पहिलो व्यक्ति खुसी छु, नेपाली जनता खुसी छन्। अहिले राष्ट्रिय एकता कायम भएको छ, राष्ट्रिय एजेन्डा कायम भएको छ। अहिले यो इस्युमा कसैले पनि नाइनातिर कसैले उठाउन सक्दैन। अब केही केही ती सांसदहरू जो भनौँ न के अरे नेपाली नामका सांसदहरू, नेपाली भएका सांसदहरूले विरोध गरेका देख्छु, उनीहरूको अर्थ कुनै केही पनि हुँदैन। राष्ट्रिय एजेन्डा बनाएको छ, राष्ट्रिय इस्यु बनाएको छ। तर अब यो सरकारलाई दोहोरो पाइला चालेर अगाडि जानु, सम्पूर्ण तथ्य प्रमाणहरू र के भन्ने सत्य कुरा हामीसँग छ। अहिले भर्खरै केपी ओलीले जवाब दिँदै हुनुहुन्छ, म सत्यको पक्षमा हुनुहुन्छ कि तपाईँ बलजफ्तीको पक्षमा हो तपाईँ भनेर सोध्छु म त मोदीलाई भन्दै हुनुहुन्थ्यो कि। अनि सत्यको पक्षमा हामी छौँ, हामीसँग प्रमाणहरू छ, हामीसँग सम्पूर्ण छ। सुगौली सन्धिमा के अरे काली नदी पश्चिमको भूभाग के अरे ब्रिटिसको हुनेछ भनेर भनेको छ। काली नदी पश्चिमको भूभाग ब्रिटिसको हुने भने काली नदी समेत पूर्वको भूभाग नेपालको हुने भयो नि त, स्वतः हुने। त्यसर्थ
होइन सर, अब यो त आएकै छन्, यो कुराहरू तपाईँको चाहिँ नि पटक पटक आइरहेको छन्। मैले यहाँसँग चाहिँ नि केही कुरा के कुरामा म स्पष्ट हुन खोजेको थिएँ भने जुन यहाँले जुन 48 सालमा देखुन नै यहाँ त्यो क्रियाकलापमा लाग्नु भएको र यहाँले नै त्यहाँको वस्तुस्थितिको अध्ययन गरेर विशेष गरेर मदन भण्डारीले यहाँलाई खालको जिम्मा पनि दिनुभएको, यहाँलाई अराउनु पनि भएको र यहाँले जो जसरी तयार पार्नु भएको थियो त्यही तयार पारेकै आधारमा 2049 सालमा यहाँले चाहिँ नि मदन भण्डारीलाई ल्याएर बुझाउनु भयो। बुझाइसकेपछि 2049 अनि चैत्र 24 गते मदन भण्डारीले तपाईँको चाहिँ नि नेपालको चाहिँ पार्लियामेन्टमा संसदमा उठाउनु भयो। जुन कुरा यहाँले तयार पार्नु भएको थियो र यहाँलाई चाहिँ नि त्यहाँको भौगोलिक स्थिति पनि जानकारी भएको र फेरि भूगोलको पनि विद्यार्थी भएको नाताले पक्कै पनि यहाँले त्यसको लागि कति योगदान गर्नुभयो भन्ने कुरा त त्यो समय सापेक्ष र अहिले जुन खालको जुन त्यो प्रमाणित भयो त्यसले चाहिँ नि यहाँको मेहनत प्रमाणित भएको हो र यहाँलाई हामीले यस मिथिला नेपाल टेलिभिजनको न्युज 2020 मार्फत यहाँलाई पनि हामी हार्दिक बधाई र धन्यवाद पनि दिन चाहन्छौँ। र आदरणीय दर्शक महानुभावहरू, अहिलेको जुन नेपाल सरकारले जुन खालको नक्सा पेश गरेको छ त्यो नक्साको आधिकारिक त्यहाँको वस्तुस्थिति बुझेर र एउटा भूगोलको विद्यार्थी भएको नाताले वीरबहादुर ठगुन्नाले चाहिँ नि मैले तयार पारेको नक्सा हो, त्यही अनुसार घोषणा भएकोमा मलाई एकदमै गर्व लागेको छ आज र सम्पूर्ण नेपाली जनतालाई पनि गर्व हुनु स्वाभाविक नै हो। र लामो लडाईँ पछाडि अहिले सफल भएको महसुस भएको छ र साह्रै आनन्द आएको छ भन्ने कुरो उहाँले आफ्नो तर्फबाट पनि जानकारी गराउनु भयो। र हामी सबैलाई जब कुमेको भूभाग थियो त्यो भूभाग हामीले फिर्ता पाएका छौँ र त्यस फिर्ता पाएका होइनौँ, हामीले चाहिँ आफ्नो आफ्नो आफ्नोमा ल्याएका छौँ भनेर चाहिँ हामीले किनभने हाम्रो आफ्नो जमिन कसैले हामीलाई दिने होइन आदरणीय दर्शक महानुभावहरू, त्यो स्वयं हाम्रो आफ्नै हो। अब मैले एउटा यहाँसँग चाहिँ नि अलिकति के कुरा स्पष्ट हुनु पर्यो, हुन मन लाग्यो भने एउटा भूगोलको विद्यार्थीको नाताले है वीरबहादुर सर, अब तपाईँको चाहिँ नि 310 होइन, त्यसको चाहिँ नि अब कति छ अझ एकिन यति चाहिँ नि होइन, त्यो भनाइको आधारमा भन्ने यहाँले अलिकति आशंका पनि व्यक्त गर्नुभयो। यसको अर्थ त्यहाँको वस्तुस्थितिलाई सर्वे गरेर मात्रै त्यसको क्षेत्रफल कति हो भन्ने के त्यसरी चाहिँ नि ठ्याक्कै त्यो सर्वे गरेपछि पनि यति उति कति छ भन्ने कुरो चाहिँ नि बल्ल फ्याक्ट कुरो आउँछ भन्ने यहाँको भनाइ हो।
हो, त्यहाँ कुरो के भयो भने त्यो 310 विभिन्न मिडिया विभिन्न कुराहरू छ, धेरैमा 310 छ र कतिपयमा 1900 हेक्टर पनि भनेको छ, कतिपय बेलामा 372 पनि भनेको छ, कतिपय बेला 360-50 को कुरा आएको थियो। अब यसमा म आफै कन्फ्युज भयो भने मैले यति नै भनेर ठोक्का गर्न मिलेन, किनभने मसँग त्यसको कुनै प्रमाणहरू छैन भन्ने त्यहाँ पेस भएको हिसाबले जो जे छ त्यो होस्, त्यसमा मेरो कुनै गुनासो रहेन, त्यो क्षेत्रफलमा कुनै गुनासो रहेन। मूल कुरो जुन जे कुरा हो अहिलेसम्मको विगतका कुनै पनि व्यक्ति, कुनै पनि सरकार, कुनै पनि पार्टीले गर्न नसकेका काम अहिलेको नेकपाको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुभएको कमरेड केपी ओली नेतृत्वको सरकारले यो पारित गरेको छ। यो सबभन्दा गौरवको विषय छ। अनि दोस्रो कुरा यही नक्साको विषयमा, यही नक्सा बोकेर आउँदाखेरि 2053 सालमा महाकाली सन्धि हुँदाखेरि फेरि हाम्रो संसदमा पनि बखेडा भयो। संसदमा सांसदहरू नै अलमलमा थिए। अब उतिखेर मदन कमरेडले कुरा उठाउनुभयो, त्यो त्यतिखेर 49मा कुरा त उठाउनुभयो, 49मा कुरा उठाइसक्यो केही समय त्यो चर्चामा त रह्यो, तर त्यसपछि हामी पनि महाधिवेशनमा गयौँ। 50मा महाधिवेशन भइसकेपछि 49मा महाधिवेशन भएपछि फेरि के अरे 50मा 49मा उहाँले चैतमा उठाउनुभयो, 50को जेठ 3मा उल्लास ढुङ्गा दुर्घटना भयो, त्यो त्यत्तिकै इस्यु रह्यो। त्यसपछि कुरो उठेन। 53मा एकैचोटि फेरि महाकाली सन्धि हुँदाखेरिको कुरा उठेपछि 53मा विभिन्न व्यक्तिहरूले अब त्यहाँ पुगेको कोही पनि थिएन। त्यो दिएको नक्सामा मैले महासचिवलाई दिएको, महासचिवलाई बुझाउँदाखेरि हाम्रो प्रदीप नेपाल कमरेड पनि हुनुहुन्थ्यो पार्टी कार्यालयमा, अब बागबजारमा हाम्रो एमालेको पार्टी कार्यालयमा दिएको, अनि प्रदीप कमरेडलाई पनि त्यो कुरा जानकारी त छ, तर त्यो नक्सा कता कता लस हो मिस हो के हो मलाई थाहा भएन। 53मा फेरि महाकाली सन्धिको बेलामा कुरा उठिसकेपछि हाम्रै नेताहरूले, हाम्रै सांसद, हाम्रै मान्यहरूले पनि त्यो के अरे टिङ्करको चेकपोस्ट हटाउनुपर्छ भन्ने कुरा गर्न थाल्यो। मलाई सकसक लाग्यो। मैले प्रेमसिंह धामी कमरेड सांसद हुनुहुन्थ्यो, उहाँले नै यो टिङ्करको चेकपोस्ट हटाउने कुरा तपाईँले किन गर्नुभयो त नगर्नुहोस् भनेर भन्दाखेरि उहाँले के भन्नु, है तपाईँ चुप लाग्नुहोस्, यो सब चल्छ, यहाँ चल्छ भने। अब त्यहाँ बोल्ने कुरा पार्लियामेन्टमा बोल्ने कुरा तत्काल त तपाईँले बोल्नुहुन्छ चल्छ, तर त्यसको असर त यहाँ पर्छ नि। टिङ्करको चेकपोस्ट हटाउने भनेको त अहिलेको हाम्रो टिङ्कर जहाँ त्यो अहिलेको गागेमा चौकी राखेको छ त्यसबाट उत्तर पूर्व 11 किलोमिटर हो, 12 किलोमिटरमा छालेको चौकी छ। त्यो चौकी हो, त्यहाँ त 40 जना थानेदार सहितको 40को पोस्ट छ, त्यो हटाउन नभन्नुहोस्। कालापानीको आइटिबिपी क्याम्प इन्डियन फौज हटाउन भन्नुहोस् भन्यो, ए सब चल्छ तपाईँ चुप लाग्नुहोस् भन्यो। मैले सहन सकिनँ। अनि पछि त्यही नक्सा स्केच बनाएँ, त्यही सम्झेर स्केच बनाएँ, फेरि त्यो प्रतिवेदन पनि बनाएर म काठमाडौँ जाने बेलामा भारतको यास होटलमा हेर्नुहोस्, मलाई लाग्छ असोजको 4-5, असोजको 9-10 गते हुनुपर्छ, भारतको यास होटलमा राति बसेको होला। मलाई त्यहाँ पारेको
अलि फ्याक्टतिर जाउँ है सर।
ल यहाँ एसडिएम सहित आएर पुलिसहरू आएर मलाई त्यो नक्सा पनि लुटे, मलाई थुनेर 4 घन्टा थुन्या छ। हेर्नु, म यही चुच्चे नक्सा बोके बापतमा थुन्नामा परेको छु। इन्डियनहरूको त गाह्रो भयो बनिएको छ। 2056 सालको चुनावमा म उम्मेदवार हुँदाखेरि इन्डियाका सबै शक्तिहरू लागेर यो आइएसआईको एजेन्ट हो, यसलाई हराऊ भनेर चुनावमा हराएको छ। त्यत्रो किसिमको षड्यन्त्र भएको छ। तर मलाई के गौरव लागिरहेको छैन, हाम्रो पार्टीले अहिले कुरा सुन्यो, यो ऊहरू साकार भयो। कुनै चिजमा पनि हामीले सत्यमा टेकेर लडाइँ गऱ्यौँ भने त्यो पार लाग्ने रहेछ, त्यो हामी विजयमा पुग्ने रहेछौँ भन्ने कुराको उदाहरण एउटा देखिएको छ। जहाँसम्म यो क्षेत्रफल र उसको कुरो छ, मूल कुरो आएको छ। अब क्षेत्रफल मैले अघि भने क्षेत्रफल त अब त्यहाँ हामी जान सकेका छैनौँ, त्यसको सर्वे कुनै केही गर्न सकेका छैन। उनीहरूले दिएको र अरू माथि अब जोग्राफिकल्ली अब स्केच गरेको क्यालकुलेसन गरेको हिसाबले निकालेको क्षेत्रफल होला। त्यो क्षेत्रफलमा 2-4 किलोमिटर, 2-4 10-20 वर्ग किलोमिटरमा केही फरक भए पनि हाम्रो लिम्पियाधुरासम्मको त्यो चुच्चे भागसम्मको हाम्रो नक्सा सार्वजनिक भएको छ। आधारभूत कुरा ठिक भएको छ। अब लडाइँ सबभन्दा गाह्रो छ, अब लड्नुपर्ने धेरै छ। अब नेपाली जनताले
अब यो पाटो ठिक छ सर, यो पाटो यहाँको डिप्लोमेटहरू छन्, सरकार छ, अब त्यस पछाडि चाहिँ यहाँ विभिन्न छ र मित्र राष्ट्र भारतसँग पनि धेरै खालका एउटा नातागोता सम्बन्ध विविध कुराहरू छन्। यो पाटो सरकारले गर्ला होइन सर? अब त्यो हामीले यो गरौँ। अब मैले यहाँसँग अर्को के अलिकति स्पष्ट हुन खोजेँ भनेदेखि जस्तै यहाँ त्यहाँको वस्तुस्थिति बुझेको, त्यहाँको जनजीवन बुझेको व्यक्तिको नाताले यो नक्सा अहिले घोषणा गरिसकेपछि त्यहाँको जनताहरूले कस्तो खालको कस्तो कुरा महसुस कस्तो महसुस गर्नु भएको छ, अथवा चाहिँ नि ठिक छ सरकारले यो घोषणा गरो एकदमै हर्ष व्यक्त गर्नु भएको छ कि, अथवा चाहिँ अब भारतले के गर्ने हो भन्ने खालले चाहिँ चिन्तित हुनुहुन्छ कि, अथवा अलिकति त्रसित हुनुहुन्छ कि, के छ त्यहाँको अवस्था, यसको बारेमा बताइदिनुहोस् त सर।
यहाँ अहिले पनि वास्तविकता हामीले भन्यौँ नि, बेला बेलामा राष्ट्रियताका आन्दोलनहरू उठे। मै पनि 35-36 सालदेखि त विद्यार्थी आन्दोलनमा जुलुसमा
अलि यतातिर कन्सन्ट्रेट हौँ है सर।
यताको आन्दोलन एउटा विषय छ, तर त्यहाँको भुक्तभोगीमा त्यहाँको भुक्तमान कस्तो कुरा हो भनेपछि 35-36 सालसम्ममा त्यहाँ राम्रो घोरेटो बाटो बनाएको थियो। नेपालमा राम्रो घोरेटो थियो, आवत जावतको व्यवस्था पनि थियो, हामी इन्डियासँग त्यति पराधीन हुनु पर्थेन। तर त्यसपछिको कार्यकालमा हामी यतापट्टि यो ब्रह्मदेवबाट लिपुलेख जाने 250 275 किलोमिटरको बाटो छ महाकाली करिडोर, यो निर्माण गर्नुपर्छ भनेर कहिलेदेखि लाग्यो, अहिलेसम्म पनि घोरेटो छैन। अस्ति मात्रै भने त्यहाँ पिङ्का र छाङ्गुर हाम्रो दुईटा गाउँ अनि ब्यास गाविसको एउटा 1 नम्बर वडाका जनताहरू 6 महिना माथि बस्ने, 6 महिना तल सदरमुकाममा बस्ने गर्छन्। उहाँहरूको कुञ्जा भन्छ, त्यो गाईको वस्तुसहितको परिवार जानेलाई कुञ्जा भन्छ। कुञ्जा सार्नको लागि बाटो नभएर उहाँहरूले धर्ना दिनुपर्ने स्थिति आयो। नेपालतिर कुनै पनि सुविधा छैन, कुनै पनि छैन। सरकारले अहिलेसम्म हेरेको कुनै पनि थिएन। अब अहिले सरकारले कमसेकम सरकारको ध्यान आकर्षित भएको छ। अस्ति मात्रै पनि त्यहाँ के अरे नेपाली सेनालाई सडक निर्माणको जिम्मा दिएको छ, घाँटी बजारदेखि लिपुलेखसम्मको त्यो जिम्मा दिएको छ, त्यो पनि स्वागतयोग्य कुरा छ। मैले त 2048 सालदेखि अहिलेसम्म यो हाम्रो बाटो राष्ट्रियताको सवालमा सबभन्दा सर्टेस्ट बाटो महाकाली करिडोर, ब्रह्मदेवदेखि महाकालीको किनार किनार हुँदै लिपुलेखसम्म महाकाली करिडोर चानचुन 300 किलोमिटरभित्र बन्छ। अनि यो बनाउन सक्ने हो भने सिल्क रोड पनि जोड्ने, कैलाश मानसरोवर पनि जोड्ने, दिल्लीबाट पनि काठमाडौँबाट पनि सबभन्दा सर्टेस्ट रुट हुन्छ त्यो। कैलाश मानसरोवर जाने सबभन्दा छोटो बाटो यो हो। अहिले पनि धेरै हुन्छ, 700 750 किलोमिटरमा।
होइन, त्यो त जानकारी भयो सर। त्यो धेरै मिडियाहरूले त्यसको बारेमा मैले पनि गणेश सिंह
अनि त्यहाँका जनताहरूले बाटोको सुविधा त पाइरहेका छैनन्। आफ्नो के अरे यो ठाउँबाट आफ्नो घर जानको लागि त भारतको बाटो भएर जानुपर्ने स्थिति छ भने त्यहाँका जनताहरू राष्ट्रियताको सवालमा अहिलेसम्म पहरेदारी गरेको मान्नुपर्छ। तर कति बोल्न सक्छन्, कति गर्न सक्छन्, त्यो बोल्न साथ वारिपट्टि जुलुस गर्न साथ पारिपट्टि भोलि जाने भने उनीहरूलाई थुन्या छ, कारवाही गरिरहेको छ। हामी नै कति थुन्ना परेको छ भन्नु न। म पार्टी प्रमुख जीविस सदस्यलाई त त्यहाँ छ। हाम्रो सभासद, अहिलेको सभासद गणेश ठगुन्नालाई त्यहाँ पारी जानबाट रोकेर फर्काएको छ। कतिपय पीडाहरू छन्, हाम्रा धेरै पीडाहरू छन्। हाम्रो पहिलेको भोजराज जो जोशीजी हुनुहुन्थ्यो, जीविसको क्षेत्रपाल जीविस सदस्य, उहाँलाई पनि इन्डिया जान रोक लागेको थियो। हेर्नुहोस्। अनि पहिलेको मान्य बहादुर सिंह ऐतवाल 31 32
यो रोक लगाएको कहिले? अहिले यो नक्सा घोषणा गरेपछि कि तपाईँले पहिलाको कुरा गर्दै हुनुहुन्छ यो?
पहिले पहिले त्यस्तो किसिमको भयो।
अब मैले वीरबहादुर सरसँग के कुरामा अलिकति कन्सन्ट्रेसन रह्यो भन्दाखेरिमा जुन हिजो बेलुका यो नक्सा घोषणा गरिसकेपछि त्यहाँको जनजीवन कस्तो छ, त्यहाँबाट कस्तो खालको प्रतिक्रिया आएको छ, यो बुझ्न खोजेको छु मैले।
ल ल म राख्छु। अहिले त अब नेपाली जनतामा एकदम उत्साह छ, राम्रो किसिमको छ, तर डर त्रास भन्ने चिज पहिले जति थियो अहिले त्यति छैन। तर मूल कुरो एउटा कुरो के हो भने पुन्चा सर्ने बेलामा 82 सौगा समुदायका तिनका ठाउँहरूका जनतालाई फेरि पनि इन्डियाको पर्मिट दिएर भारतबाट जानुपर्ने हुनाले उहाँहरू फ्रन्टमा आएर झन्डै बोकेर अहिले स्वागत र विरोधमा उठ्दैन कुरो भएन। मौन समर्थन उहाँहरूको छ। धेरैजना साथीहरूसँग मेरो कुरा भइरहेको छ, सम्पर्क छ। अहिले पनि त्यहाँ नेपाली जनतातिर नेपालतिर राम्रो छ र इन्डियामा पनि इन्डियाका बुझेका मान्छेहरूले कुरा ठिकै ठिकै कुरा गर्छन्। त्यहाँ पनि दुई तहको कुरा छ। त्यहाँ कोटी नाभी गुन्जी जो तिनवटा गाउँ उनीहरूले, मैले भने नि त्यहाँ ब्यास गरेका तिनवटा गाउँ पहिले 61बाट उनीहरूले जुन कब्जा गरेका छ, ती गाउँका मान्छेहरूलाई त इन्डियाले सम्पूर्ण सुविधा दिएको छ। रासन कार्डदेखि सम्पूर्ण फेसिलिटी, पढाइदेखि जागिरदेखि सबैमा आरक्षण गरेका हुनाले उनीहरू त अब नेपालको पक्षमा बोल्न सक्दैनन्। एकजना
भन्नाले उनीहरू नेपालको पक्षमा बोल्न नसक्ने भनेको त्यहाँको त्रासले हो अथवा चाहिँ नि त्यहाँ पाएको सुविधाको कारणले, अथवा उनीहरू नेपाली हुन् कि इन्डिया हुन्, के अरे भारतीय हुन् त तिनीहरू?
तिनीहरू अब पहिले त नेपाली नै हुन्, तर अब इन्डियाले यति सुविधा दिएको छ कि त्यो उनले त बच्चा जन्माइदिएपछि पुग्छ कि सम्पूर्ण सरकारले गरिदिन्छ। अनि यहाँ नेपाल सरकारका नेपालपट्टिका जनताहरू आफ्नो घरमा जानको लागि पनि इन्डियाबाट बास जान्छन्, बोल्न सक्दैन, खाना व्यवस्था छैन, रासन कार्ड छैन, सुविधा छैन, कुनै छैन। अनि त्यहाँ उसले सम्पूर्ण गरेको छ भने चाहिँ उसको विरुद्धमा बोल्ने उनीहरू बोल्दैनन्। तर बिस्तारै हामीले पनि यहाँका जनताहरूलाई त्यहाँका जनता सरहको बोर्डरका जनताहरूलाई उसले जे जे गरेको छ त्यो सुविधाहरू नेपाल सरकारले पनि गर्नु पर्यो। त्यसले जहाँ जहाँ सुरक्षा फौज राखेको छ हामीले पनि फौज राख्नु पर्यो। त्यसले पारिपट्टि राखेको छ भने हामीले वारिपट्टि राख्नु पर्यो। त्यसले पारिपट्टिका जनतालाई जे जे सुविधा दिएको छ वारिपट्टि हामीले पनि गर्न सक्छौँ भने हामी ती जनताहरूलाई पनि बिस्तारै आकर्षण गर्न सक्छौँ। अब अहिले पारिपट्टिका जनताहरूले अब आएर ल नेपालको नक्सा आइसक्यो, हामी पनि नेपालमा आउँछौँ भनेर उनीहरूले अहिले आएर भन्न सक्ने स्थिति नै हुँदैन।
भनेपछि त यस्तो पनि त हुन्छ नि वीरबहादुर सर, जस्तै त्यो भूमि नेपालको भयो, यहाँ चाहिँ अलिकति चर्चा कस्तो भइराखेको छ भन्दाखेरिमा त्यो भूमि नेपालको हो र त्यहाँ बसोबास गर्ने जुन जनसमुदायहरू पहिला नेपाली नै हुनुहुन्थ्यो, अब अहिले के हुनुहुन्छ, उहाँको सोच के छ, ठिक छ, उहाँहरू चाहिँ नि त्यहाँबाट अब इन्डिया नै भन्नाले कालापानी सरी के अरे महाकाली भन्दा पश्चिमतिर यदि उहाँहरू जाने हो भने पनि ठिक छ, छुट्छ, तर भूमि त हाम्रो, त्यो भूमि छोड्ने कुरो चाहिँ आउँदैन भन्ने खालको अब त्यहाँको जनताले ठिक छ नेपालमै बस्न चाहनुभयो भने पनि ठिक छ, होइन हामी त उतैतिर जान्छौँ भन्ने भयो भने पनि हामीले चाहिँ त्यो के वातावरण खोल्छौँ, तर त्यो भूमि चाहिँ नि हाम्रो हो भनिरहेछ नि त नेपालले। तर लगभग अब नक्सामा पनि त्यो त्यसरी गरेपछि त त्यसमा कुनै दुविधै भएन नि त। र अब मैले यहाँसँगको के भने अहिले त्यहाँको जनजीवन कतिको त्रसित छ भन्ने मात्रै हो मेरो।
ती मान्छेहरूमा अब त्यो कुटी नापी गुन्जीका मान्छे, गुन्जीका जसल बुढा भन्ने मान्छे पहिले पनि यदि नेपाल सरकारले हामीलाई भारत सरकारले जस्तो जे जे सुविधा दिएको छ त्यो सुविधा नेपाल सरकारले दिने हो भने त हामी नेपाली भन्न सकिहाल्छौँ। तर सुविधा यदि भारत सरकारले दिने, हामी नेपाली नागरिक हो भन्न साथ त त्यो सुविधा त खोसिन्छ भन्ने तिनीहरूलाई चिन्ता छ। सुविधाको चिन्ता हो, खाइ पाएको सुविधाको चिन्ता हो। त्यो मैले भने नि, त्यही भएर हाम्रो सरकारले पनि बुझ्नुपर्छ। अहिले राष्ट्र बुझ्यो, त्यहाँ सिमाना बुझ्यो, अब त्यसभित्रका धेरै झिनामसिना कुराहरू जो बुझेर जे जे छ त्यो अनुकूलको वातावरण हामीले पनि बनाउनु पर्छ। त्यस्तै किसिमका सब सुविधाहरू त्यहाँका जनताहरूलाई हामीले पनि दिनुपर्छ। यसमा कुनै कन्जुसाइ गर्नु हुँदैन। यो राष्ट्रियताको विषय हो। राष्ट्रियताको विषयमा त्यहाँ कुनै खर्च हुन्छ, सरकारको के जान्छ, त्यति त्यहाँ उसले इन्डियाले पाल्न सक्ने हामीले नसक्ने हुन्छ। त्यस्तो त
भनेपछि अहिले त्यहाँको आसपासको जनजीवन एकदम शान्त छ, सामान्य छ भन्ने यहाँको आशय हो।
अहिले त्यस्तो छैन। अब पारिपट्टि पनि खास उत्साह र त्यो निराशा कुनै छैन। जो तिनवटा गाउँहरू गएका हुन् त्यहाँका जनताहरूले पनि त्यस्तो खास प्रतिक्रिया देखाएको केही पनि देखिएन। उनीहरू त त्यही भन्दा सुविधाभोगी मान्छे न हुन्, जनता हुन्।
भनेपछि नेपालको नक्सामा त्यो भूमि गाभिसकेपछि उनीहरूको पनि लगभग अब त्यस्तो खालको कुनै प्रतिक्रिया छैन र उनीहरूले के अरे नेपाल सरकारले गरेको जुन अहिलेको जुन एउटा निर्णय हो त्यो निर्णयलाई त्यहाँको जनताले स्वागत गरेका छन् भन्ने यहाँको आशय हो।
अहिले स्वागत विरोध के पारिपट्टि केही पनि भएको छैन। स्वागत गरिरहेको छ नेपालतिरको जनता, तिनका ठाउँहरूको जनताले स्वागत गरिरहेको छ, लगायतका हाम्रो दार्चुला सम्पूर्ण जनताले स्वागत गरिरहेको छ, खुसियाली मनाइरहेका छन्। अब त्यहाँ त के अरे जुलुसै भइरहेछ, दीपावली भइरहेछ होइन, त्यस्तो किसिमको माहौल छ त्यहाँ। र मलाई त यति फोन आइरहेको छ, यति छ त्यो फेसबुकमा पनि उसमा पनि तपाईँलाई धन्यवाद, केपी ओलीलाई धन्यवाद भनेर भन्दैछन् होइन। त्यस्तो किसिमको खुसियाली छाइरहेछ।
ल, अब यहाँलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद र यहाँ एउटा योद्धा र त्यहाँको वस्तुस्थिति स्पष्ट रूपमा बताउने व्यक्तित्वको नाताले यहाँलाई हामी पुनः धन्यवाद दिँदै अब यो मिथिला नेपाल टेलिभिजनले यहाँसँग सम्पर्क गरेर यहाँको धारणा आम नेपाली आम जनसमुदायमा चाहिँ नि यो सम्प्रेषण गरेको पनि छ र यसबाट यहाँले कस्तो महसुस गर्नुभएको त छोटोमा राख्नुहोला, यो हाम्रो अन्तिम प्रश्न पनि हो।
अहिले अब तपाईँको मिडियालाई खास गरेर धन्यवाद। मेरा कुराहरू, त्यहाँका स्थानीय जनताका पीडाहरू लगायत अब अहिले राष्ट्रिय इस्युमा नेपाल सरकारले गरेको गौरवपूर्ण जुन स्वर्णिम इतिहास रच्ने काम गरेको छ, त्यसको लागि यो प्रचार तपाईँको मिडिया मार्फत जुन बोल्ने मौका दिनुभयो, यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। खास गरेर यो इस्यु धेरै पहिलेदेखि उठ्नु पर्थ्यो, पहिलेदेखिका सरकारले गर्नु पर्थ्यो, साह्रै ढिला भयो। ढिला भएर हामी धेरै पीडामा सयौँ। लामो सङ्घर्षपछि 30 वर्षको मेरो राजनीतिक जीवनमा 30 वर्षको अनवरत सङ्घर्षपछि हामीले प्राप्त गरेका छौँ। मैले मात्र प्राप्त गरेँ होइन, मैले त त्यो इस्यु उठाएँ, तर ठिक इस्यु उठाएर ठिक ठाउँमा पऱ्यो। अहिले म पनि गौरवान्वित छु, सम्पूर्ण दार्चुलावासी जनताहरू गौरवान्वित छन्, नेपाल राष्ट्र नेपाली जनता सबै गौरवान्वित छन्। हाम्रो पार्टी, हाम्रो सरकार कमरेड केपी ओलीलाई गौरव नहुने विषय नै भएन। तपाईँ हामी सबै गौरवान्वित छौँ, हामी सबै धन्यवादका पात्र छौँ। अबको कदम भने अब सजिलो छैन, धेरै चुनौतीपूर्ण छन्।
ठिक छ, ठिक छ। अब हामी त्यतातिर अहिले जाँदैन। त्यो पाटो भनेको सरकारको हो। सरकारले चाहिँ नि विभिन्न आफ्नो शक्ति प्रयोग गर्ला अथवा सरकारले विभिन्न हत्कडीहरू उपायहरू अपनाउला पक्कै पनि। अब त्योभन्दा हामीभन्दा धेरै माथि जब तपाईँको चाहिँ नि सरकार भएको हुनाले र सरकार सरकार बिचमा अब एक खालको चाहिँ नि सहकार्य र छलफल वार्ताहरू होलान्। अब मैले यहाँसँग त्यहाँको वस्तुस्थिति र जनमानस जुन रहेको कुराहरू सामान्य रहेको कुरा यहाँबाट जानकारी पाएँ। ल, यहाँलाई धेरै
अहिले त त्यहाँका जनताहरू केपी ओलीले यो स्वर्णिम इतिहासमा आफ्नो नाम लेखा, यो सबभन्दा राम्रो हो, स्वर्णिम काल भयो, स्वर्ण भूत भयो स्थिति भनेर भन्दैछन्। अहिले त त्यहाँका जनताहरू त खुसियाली मनाइरहेका छन्।
ल यहाँलाई ल वीरबहादुर सर, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब फेरि पनि यहाँसँग त्यहाँको वस्तुस्थिति बुझ्नको लागि सम्पर्कमा आउने बाचा गर्दै अहिलेलाई म यहाँबाट बिदा भएँ। यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई कस्तो लाग्यो? जस्तै वीरबहादुर ठगुन्ना भनेको हिजो 49 सालदेखि 48 49 सालदेखिबाट निरन्तर त्यो कालापानीको बारेमा र कालापानी लिपुलेख लिम्पियाधुरा जुन क्षेत्र छ त्यसको बारेमा जुन खाले निरन्तर लड्नुभयो र मदन कुमार भण्डारी एउटा चाहिँ नि महान नेता, नेपालका महान नेता मदन कुमार भण्डारीले उहाँलाई हराएको कुराहरू उहाँले जानकारी गराउनु भयो र उहाँले नै तयार पारेको तत्कालिक समयको अहिले नेपालको नक्सा अहिले आएर नेपालले आफ्नो नक्सा बनाएको छ र यहाँलाई हाम्रो के अरे वीरबहादुर ठगुन्ना सरलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। यहाँको अनवरत प्रयास र अहिले पनि यहाँले सुन्न पाउनुभयो। यदि यति लामो समयमा यहाँ यदि तलमाथि भएको भएदेखि यहाँको कृति, यहाँले गरेको योगदान सुन्न पाउनुहुने थिएन र यसलाई भोग्न पाउनुहुने हुने थिएन। यहाँ जीवितै रहेकै बेलामा जुन खालको यो परिवर्तन आयो, जुन खालको नेपालले आफ्नो नक्सालाई करेक्सन गर्यो, आफ्नो आफ्नो नक्सालाई पुनः जुन जे गर्नुपर्ने थियो त्यो गर्यो र यहाँलाई पनि पक्कै खुसी लाग्ने स्वाभाविक छ। र हामीले राष्ट्रियताको बारेमा यस्तै कुराहरू लिएर यहाँहरूसँग सदैव जोडिनेछौँ। आदरणीय दर्शक महानुभावहरू, हिजो नेपालीहरू नाला पानीमा लडेका थिए, अब फेरि नेपालीहरू यस नाला पानीमा लडेको जस्तै गरेर काला पानीमा युद्ध गर्नुपर्ने पनि हुन सक्छ, काला पानीमा लड्नु पर्ने पनि हुन सक्छ। र यो राष्ट्रियताको मामिलामा हामीले चाहिँ नि एक ढिक्का भयौँ र नेपालको सबै राजनीतिक पार्टी र सरकार र आम जनता अहिलेको यो मामिलामा, अहिलेको यो परिस्थितिमा एक ढिक्का भएको अवस्था पनि हो। र यदि हाम्रो यो एक ढिक्का कायम राख्यौँ भने, राष्ट्रियताको मामिलामा यो एक ढिक्का कायम राख्यौँ भने पक्कै पनि हामीले हाम्रो गुमेको भूमिलाई विधिवत रूपमा त्यहाँबाट भारतीय फौजहरूलाई उनीहरूको भूमिमा सिफ्ट गराएर अनि हाम्रो फौज राख्ने दिनको हामी पर्खाइमा छौँ। र यति भन्दै यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो, यहाँहरूलाई चाहिँ नि यो हाम्रो युट्युबलाई सब्सक्राइब गर्नको लागि र हेरिदिनको लागि मैले हार्दिक अनुरोध गर्दै यो कार्यक्रम फेसबुकबाट पनि लाइभ गएको छ, त्यसमा पनि लाइक कमेन्ट गरिदिनु होला भन्दै म यस्तै कार्यक्रम ल्याउने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। र हामी जोड्नेछौँ महाकाली र मेची, तराई र हिमाल सबैलाई जोड्ने र नेपाल र मिथिला हाम्रो अभियान हो। आदरणीय दर्शक महानुभावहरू, यसो भन्दै म यहाँहरूबाट अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, खुसी रहनु, सुखी रहनुहोस् र शान्त रहनुहोस्, यो हाम्रो आग्रह हो यहाँहरूलाई।